म सुम्पिदिन्थे वैशाखका दिन, वैशालो आएन, साउन आयो रिमझिम गरी, साउन आयो रिमझिम गरी।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई मञ्जरी। आज पनि हामी शब्दचौतारी कार्यक्रमलाई विशेष बनाउने तयारीमा छौँ र आज हामी त्यस्तो व्यक्तित्वका साथ उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ नेपाली भाषा साहित्यको क्षेत्रमा र विशेष गरेर आख्यानमा छुट्टै आफ्नो पहिचान बनाइसक्नुभएकी व्यक्तित्व साहित्यकार तथा आख्यानकार पद्मावती सिँह आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी भव्य स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार छ।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हामी लामो समयपछि फेरि दोहोऱ्याएर शब्दचौतारी कार्यक्रम लिएर आज हजुरकोमा आइपुगेका छौँ।
हजुर,
5 वर्षपछि कस्तो लागेको छ यहाँलाई?
एकदम खुसी लाग्यो। बहिनी बिचमा आउनु भएन, बहिनीको पनि जीवनमा त्यस्तै नराम्रो घटनाहरू घट्यो, मेरो जीवनमा पनि घट्यो।
हजुर
अब त्यसैले अब हामी सँगै हुन सकेनौँ भनौँ न, होइन?
हजुर
आउनुभयो, एकदम खुसी लाग्यो।
हजुर। यहाँले पछिल्लो समय यहाँ अलिकति जीवनको रहस्य पनि खोलि नै हाल्नुभयो। अब एक्लै जीवन बाँचिरहनु भएको छ र हामी जस्ता धेरै नारीहरू पनि बाँचिरहनु भएको छ।
हजुर,
साँच्चै यो जीवनलाई अरू अरू आयामबाट निहालेर हेर्दा यहाँ आफै आख्यानकार हुनुहुन्छ होइन, यो 5 वर्षको यो एकलतालाई चाहिँ यहाँले कसरी चाहिँ महसुस गर्नुभयो, कसरी निहाल्नुभयो त?
अब हेर्नुहोस्, जीवनमा यस्तो दिन पनि आउँछ हेर्नु है। अब हामी छुट्यौँ, मेरो श्रीमानसँग 5 वर्ष भयो होइन। अब एक्लै जीवन बाँच्नु धेरै गाह्रो हुन्छ हेर्नुहोस्, किनभने अब एकल महिना हुँदाखेरि एउटा हाम्रो जीवनको एउटा अभिन्न अङ्ग नैबाट हामी छुट्टियौँ नि होइन। त्यसरी एक्लै जीवन बाँच्न धेरै गाह्रो छ। तर अब हामी एउटा साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा होइन लागेको व्यक्तिले अब हाम्रा आफ्ना सृजनाहरू छन्, हाम्रो एक्लो जीवनलाई हामीले यो आफ्नो लेखनबाट होइन, अब सङ्गीतबाट हामीले आफ्नो जीवनलाई आत्मसात गर्न सक्यौँ भने अलिक सजिलो हुन्छ। त्यसैले अब एक्लो जीवनमा अब म साहित्यमा अब सङ्गीतमा लागेर आफ्नो दुःख पीडाहरूलाई बिर्सने प्रयासमा छु।
प्रयास गरिरहनु भएको छ। यो बिचमा यो 5 वर्षको यो लामो समयमा यहाँले ती कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा आफूले बिर्सनको लागि चाहिँ धेरै प्रयास गर्नुभएको हामीले थाहा पाएका छौँ र यहाँ विशिष्ट एउटा गायिकाको रूपमा पनि आफूलाई स्थापित गराइसकेको व्यक्तित्व भएको हुनाले पछिल्लो समय चाहिँ यहाँले गीतहरू लेखनलाई र गीत आफैले पनि आवाज दिएर होइन गाउने प्रयासलाई पनि यहाँले निरन्तरता दिएर आफूलाई भुलाउने प्रयास पनि गर्नुभयो।
हजुर हजुर।
त्यसको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु। यसरी जीवनलाई मैले होइन अब एउटा त्रिआयामबाट हेर्दा एउटा सङ्गीतको क्षेत्रबाट, एउटा लेखनको क्षेत्रबाट, एउटा साहित्यिक एउटा आयामबाट आफूलाई जीवनलाई यहाँले हेरिसक्दा चाहिँ वास्तवमा जीवन चाहिँ के रहेछ, जीवनलाई कसरी बुझ्नुभयो यहाँले?
जीवन त एउटा सङ्घर्ष नै हो जीवन होइन। अब हामीले जीवनको यो सङ्घर्षको मात्रामा हामी यात्रा गरिरहेका छौँ होइन। अब भनौँ न आफ्ना दैनिकी अब यो लेखन सङ्गीतको क्षेत्रमा आफूलाई समर्पित गरेर होइन जीवनलाई अलिक सजिलो बनाउने प्रयास मैले गरिरहेको छु। यो 5 वर्ष यता मैले थुप्रै थुप्रै गीतहरू पनि लेखेँ, गाउनु पनि 4वटा गीत रेकर्ड नै गरेँ।
हजुर हजुर
अब अहिले भन्नुपर्दा म साहित्यभन्दा सङ्गीतमा नै बढी म समर्पित भएको छु, केन्द्रित भएको छु, त्यसैमा खुसी पनि भइरहेको छु।
हजुर, एकदमै एकदमै। सङ्गीत मन नपर्ने कसैलाई हुँदैन।
हजुर
जस्तो बोट बिरुवालाई पनि सङ्गीत असाध्यै मनपर्छ, जनावरहरूलाई पनि बढी सङ्गीतै मनपर्छ र मान्छेलाई त झनै मनपर्छ।
हजुर
र विश्वमै अब सङ्गीत मन नपराउने भन्ने चाहिँ ठाउँ नै छैन र भाषिक रूपमा पनि अन्तर्देश र अन्तर्भाषाका मानवीय चेतना भएकाले पनि सङ्गीतको त्यो ट्युन छ नि, त्यसलाई नै मन परेर, त्यसको ताललाई, त्यसको लयलाई मन पराएर गुनगुनाएर आफूलाई चाहिँ एकदमै कस्तो भने एउटा अब एकदम खुसी महसुस गर्छन् हैन। यहाँले पनि जीवनको एउटा ताल र लयलाई सङ्गीतमा घुल्दाखेरि एउटा रमाइलो जीवन चाहिँ यहाँले बाँचिरहनु भएको छ। यति बेला हाम्रो दर्शकहरूलाई आज हामी गीतबाटै उठान गरौँ। हजुरले भर्खरै रेकर्ड गर्नुभएको, आफ्नै स्वर दिनुभएको थोरै गीत गुनगुनाइदिनुहोस् न।
हजुर। हस्, मैले पोहोर साल र परार साल दुईवटा गीत मैले गाएँ आफ्नै रचना र राजु सिंहको सङ्गीतमा। र यो वर्ष चाहिँ नि मैले फेरि भर्खरै एक महिना अगाडि दुईवटा गीत रेकर्ड गरेँ राजु सिंहकै सङ्गीतमा। उहाँ वरिष्ठ सङ्गीतकार र अति लोकप्रिय सङ्गीतकार हुनुहुन्छ। उहाँको सङ्गीतमा मैले दुईवटा भर्खरै रेकर्ड गरेँ।
हजुर
एउटा चाहिँ नि आफ्नै रचना, एउटा चाहिँ नि सरला श्रेष्ठ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँको रचना। हस् त म गुनगुनाउँछु।
हजुर।
मौन रहिरहे तिमीलाई मैले माया गरिरहे, म मौन रहिरहे तिमीलाई मैले माया गरिरहे। जे भन्नु थियो मौनतामै, जे भन्नु थियो मौनतामै, तिमीलाई मैले भनिरहे, तिमीलाई मैले भनिरहे। म मौन रहिरहे तिमीलाई मैले माया गरिरहे। थिएन कुनै शब्दहरू त्यहाँ, वातावरण शून्य थियो। थिएन कुनै शब्दहरू त्यहाँ, वातावरण शून्य थियो। थियो त केवल विश्वास र, थियो त केवल विश्वास र भरोसाको एउटा दियो। म तिम्रो साथमा थिएँ, तिमी मेरो साथमा थियौ। म तिम्रो साथमा थिएँ, तिमी मेरो साथमा थियौ। म सुन्थे तिम्रो धड्कन, म सुन्थे तिम्रो धड्कन, तिमीले मेरो सुनिरह्यौ, तिमीले मेरो सुनिरह्यौ। म मौन रहिरहे, तिमीले मलाई माया गरिरह्यौ।
आहा, कति सुन्दर। शब्द पनि त्यति नै सुन्दर र यहाँको स्वर, यहाँ अहिले उमेरले 80 वर्षको एउटा यो यात्रामा यति स्वर, सुमधुर स्वर, अनि फेरि गाइन् होइन, लाई उस्तै ताजगी गराउनु भएको छ। धेरै धेरै सुन्दर लाग्यो यहाँको।
धन्यवाद।
यहाँले एउटा गीतको प्रसङ्गबाट पनि हामी गरौँ, जस्तो यहाँले मायाको कुरा गर्नुभएको छ होइन, यो माया मैले गरिरहेँ, यो माया भन्ने चिज चाहिँ के रहेछ?
माया भन्ने चाहिँ एउटा जीवनको एउटा एकदमै आवश्यक चिज हो। माया नभई हामी बाँच्नै सक्दैन। हेर्नुहोस्, हामी जसलाई पनि माया गरिरहेका छौँ। मायालाई धेरै अर्थमा हामी बुझ्न सक्छौँ। अब तपाईँको म प्रतिको माया, मेरो छोराछोरीको म प्रति, मेरो छोराछोरीप्रति साथी, यो सबै माया हो क्या। माया एउटा ठुलो जन्जालै छ। यो प्रेम जस्तो प्रेयसी र प्रियतमको माया मात्रै माया होइन, त्यो भिन्नै छुट्टै। तर हामी मानिसहरू माया बिना बाँच्नै सक्दैन। हामी कुनै न कसै न कसैलाई हामीले माया गरिरहेका हुन्छ, कसै न कसैसँग हाम्रो मायाको अपेक्षा पनि रहन्छ। हामी माया दिन पनि चाहन्छौँ, लिन पनि चाहन्छौँ। माया भने यस्तो चिज हो।
जस्तो मायाको भिन्नता र प्रेम, यो दुई बिचमा कति अन्तर छ? प्रेम र माया कति अन्तर छ?
प्रेम भनेको एउटा आफ्नो आफ्नो छुट्टै एउटा यसको अस्तित्व छ होइन। अब एक प्रेमीले अर्को प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई गर्ने त्यो माया अर्कै हो, एउटा जीवनको सुन्दर पक्ष हो होइन। त्यो भइरहन्छ, त्यो स्वाभाविक प्राकृतिक कुरा पनि हो होइन। जस्तै एउटा पुरुषले महिलाप्रति देखाउने, महिलाले पुरुष, त्यो भिन्नै कुरा, त्यो एउटा यसको आफ्नै सौन्दर्य छ होइन। त्यो पनि एउटा जीवनको एकदमै आवश्यक पक्ष हो होइन। सबैले माया गरिरहन, माया पाइरहन चाहन्छन्। त्यसबाहेक अरू पनि धेरै प्रकारको मायाहरू हाम्रो जीवनसँग गाँसिएको हुन्छ, त्यसको पनि आफ्नो छुट्टै एउटा पाटो छ होइन। त्यसकारण माया र प्रेम भन्ने उस्तै उस्तै हो, तर त्यसको जुन हामीले अभिव्यक्ति, यसको भावात्मक एउटा हुन्छ नि अनुभूति, त्यो फरक छ,
हजुर, अनुभूति चाहिँ फरक छ।
फरक छ।
यहाँले लामो समय एउटा आख्यानको क्षेत्रबाट आफ्नो पहिचान बनाउनु भएको छ, धेरै उपन्यासहरू यहाँले निकालिसक्नु भएको छ। ती उपन्यासहरूमा सबभन्दा, हुन त सन्तान सबै बराबर हुन्, र पनि यहाँलाई मैले यो उपन्यासबाट चाहिँ समाजमा यो खालको सन्देश दिन खोजेको छु अथवा मलाई चाहिँ यसमा चाहिँ आत्मसन्तुष्टि भएको छ भन्ने चाहिँ कुन चाहिँ उपन्यासको बारेमा भन्न चाहनुहुन्छ?
यहाँलाई थाहै छ, मैले चाहिँ नि सुरुवात त मैले कथाबाट गरेको हुँ। मेरो 8वटा कथा सङ्ग्रह प्रकाशित भइसके र उपन्यास 3वटा होइन।
हजुर।
तर तपाईँले भने जस्तै सन्तान भने आफ्नो सबै सन्तानहरू बराबर हुन्, सबैलाई त्यतिकै माया लाग्छ होइन।
हजुर। हजुर।
जुन पनि उपन्यास तिनवटामा तिनवटै मलाई मेरो एकदम मेरो सन्तान हुन्, त्यस कारण मलाई प्रिय लाग्छ। तर तपाईँले सोधिहाल्नुभयो अब त्यसमा पनि कुन चाहिने भनेर, मलाई चाहिने समानान्तर आकाश, त्यो मेरो एकदम चर्चित, एकदमै चर्चित उपन्यास, धेरैले मन परायो, लोकप्रिय पनि भयो। र त्यो उपन्यास चाहिँ नि अब एउटा पाठकको दृष्टिमा पनि मेरो आफ्नो दृष्टिमा पनि समानान्तर आकाश चाहिँ नि मेरो एउटा उत्तम उपन्यास हो जस्तो लाग्छ। अब त्यो उपन्यासमा के भने जस्तै हाम्रो आकाश एउटै हो पुरुष र महिलाको होइन, तर हाम्रो समाजमा विभेद छ, लिङ्गभेद। पुरुषलाई हेर्ने र महिलालाई हेर्ने दृष्टिकोण फरक छ होइन। त्यसकारण त्यो उपन्यास मार्फत मैले सहअस्तित्व, हाम्रो समाजमा महिला र पुरुषको उस्तै स्थान हुनुपर्छ, उस्तै किसिमको उहाँहरूको भूमिका हुनुपर्छ, र उस्तै किसिमको चाहिने यो जुनमा उनीहरूले चाहिने स्वयं एउटै प्रकारको चाहिने एउटा भन्छ नि सामाजिक यो दृष्टिकोण, सामाजिक व्यवहार हुनुपर्छ महिलाप्रति पनि। तर त्यो हाम्रो समाजमा भनौँ न अहिले धेरै नै त्यसमा अब धेरै राम्रो भइसकेको छ पहिल्यैभन्दा, तर पनि अहिले पनि लिङ्ग विभेद छँदैछ होइन, हामीले भोगिरहेको कुरा हो। त्यसकारण अब हाम्रो आकाश एउटै हुनाले हाम्रो समाजमा हाम्रो कुनै लिङ्गीय विभेद हुनुहुन्न। हाम्रो समाजमा महिलाले पनि उत्तिकै जुन अधिकार पुरुषहरूले सदुपयोग गरिरहेका त्यस्तै अधिकार महिलाहरूले पनि सदुपयोग गर्न पाउनुपर्छ र दृष्टिकोण पनि समान हुनुपर्छ र समाजमा कुनै लिङ्गीय विभेद हुनुहुँदैन र तर महिला र पुरुष समान तरिकाले सँगसँगै हिँड्ने हो, एकले अर्कालाई हात समातेर सहअस्तित्व। महिला नै ठुलो हो भन्ने जुन नारीवादी, हामी नारीहरू समान, हामी नारीहरू पुरुषभन्दा अगाडि बढ्ने जुन नारीवादी सोच चाहिँ होइन कि नारी र पुरुषको समान अस्तित्व हुनुपर्छ, उनीहरूको सहअस्तित्व हुनुपर्छ, एकले अर्कालाई सहयोग गर्ने र समाजमा सँगसँगै हिँड्ने।
समान स्वअस्तित्व।
यस्तो किसिमको मैले सोच र त्यस्तो किसिमको मैले दृष्टिकोण, त्यस्तो किसिमको विचार त्यो उपन्यासमा मैले प्रस्तुत गरेँ।
जस्तो यहाँले त्यो उपन्यास समानान्तर आकाशलाई लगभग 50को दशकमा चाहिँ प्रकाशन गर्नुभयो र त्यो 50को दशक भनेको आजभन्दा 30 वर्ष पछाडि हामी फर्क्यौँ।
हजुर हजुर।
30 वर्ष अगाडिको हाम्रो नेपालको अवस्था, त्यो बेलाको महिला र पुरुष बीचको असमानता र आजको फेरि 30 वर्ष पछाडि आएर त्यही समानान्तर आकाशलाई साक्षी राखेर अहिलेको समाजलाई हेर्दा कति फरक पाउनुभयो त?
खासमा के भने यो उपन्यास कसरी यसको चाहिँ नि मैले गर्भाधान गरेँ भने यो उपन्यासलाई म गोर्खामा 6 वर्ष सेभ the children US भन्ने यो अमेरिकन संस्था, त्यसमा चाहिँ प्रोजेक्ट कोअर्डिनेटर भएर मैले काम गर्न गएको थिएँ। म त हेर्नुहोस् काठमाडौँमा जन्मेको, मैले त्यति साह्रो विभेद भोगेको छैन, किनभने मेरो परिवार काठमाडौँको भयो, अलिक शिक्षित परिवार, सम्पन्न परिवार हुनाले खासमा हाम्रो घरमा चाहिँ नि महिला छोरा छोरीमा विभेद थिएन, समान हाम्रो दृष्टिकोण थियो। मेरो बुवा आमाहरूले हामीलाई समान रूपमा शिक्षा दिनुभयो। तर म जब गोर्खामा पुगेँ त्यहाँ मैले धेरै महिला र पुरुषको धेरै असमानता देखेँ। म त पहिला पहिला छक्क परेँ, त्यो महिलाहरूको जीवन एकदमै गाह्रो, एकदमै कष्टकर, किनभने त्यहाँ त यस्तो पनि भनिन्थ्यो, मैले भनेको के भनिन्थ्यो कि मैले आफ्नै कानले सुनेको, एउटा रेस्टुरेन्टमा एउटा सानो चिया पसलमा खाजा खाएर बसिरहेको थिएँ, पुरुषहरू दुई तिनजना आए, अनि तिनीहरूले हामीप्रति कटाक्ष गरेर आ महिला पनि मान्छे हुन् र भने क्या, आइमाई पनि मान्छे हुन् र भने। अनि त्यसले मलाई ओ आइमाई मान्छे होइन त, मलाई एकदमै छक्क लाग्यो क्या। अनि मैले के भन्नुभयो भाइ, त्यो आइमाई मान्छे होइन, आ बुझ्दैन लागेको पशुहरू भन्यो क्या तिनीहरूले। अनि त्यो भनेपछि ओहो यो यस्तो पनि सोच हुँदो रहेछ आजको यो विश्वमा। आज संसार कता पुगिसक्यो, अझ पनि मान्छे महिलालाई मान्छे नगर्ने, यो कस्तो हाम्रो समाज, छक्क परेँ। अनि त्यहाँ मैले महिलाहरूसँग धेरै काम गरेँ, 5-6 वर्ष उनीहरूसँगै काम गर्नुपर्थ्यो मलाई, र महिला सम्बन्धी कार्यक्रम थियो। र तिनीहरूले झन् होइन हजुर हामीलाई त लोग्नेहरूले मान्छे नै गन्दैनन्, अब काम पनि हामीले धेरै घर हेर्नुपर्ने, जागिर त होइन खेतीपाती हामीले हेर्नुपर्ने, सबै कुरा केटाकेटी हामी गर्ने। अनि उनीहरूले चाहिने हामीलाई आएर अझ राति कुट्ने, रक्सी खाएर चुट्ने, हामीलाई धेरै दुर्व्यवहार गर्छन्, हामीलाई त धेरै नै हामीलाई गाह्रो छ हजुर भनेर कतिपय महिला आफ्नो दुःखहरू सुनाएर रुन्थे पनि क्या। ओहो कस्तो समाज है, ओहो महिलाहरूलाई बिहानदेखि बेलुकासम्म काम गरिरहेछ, न एउटा कपाल कोर्ने फुर्सद छ होइन, केटाकेटी हेर, खेतीपाती गर, घरमा हेर, साह्रै कष्टकर जीवन देखेर। अनि त्यो मान्छेले जो केटाले मलाई उनीहरू मैले सोधेँ तपाईँहरूले पढ्नु भएको छ भने, हामीले एसएलसी पास गरेका छौँ भन्यो, ठिकै छ। अनि मैले ओहो, अनि त्यसले मलाई एकदम मनमा छोयो क्या। अब यसपालि म एउटा महिलाको जुन लिङ्गीय विभेद हाम्रो समाजमा छ, विशेष गरेर ग्रामीण समाजमा, यसपालि त म केही लेख्छु भन्ने एउटा त्यहाँबाट मैले मधुपर्कमा केही आइमाई पनि मान्छे हो र भन्ने कथा लेखेँ। त्यति पनि चित्त बुझेन मलाई होइन। त्यति अझ त धेरै त्यो समाजको त्यत्रो परिवेश, त्यो समाजको धेरै पात्रहरू मैले भेटेँ होइन। त्यो पात्रहरूलाई पनि मैले न्याय दिनु पर्यो, तिनीहरूको जीवन पनि मेरो उपन्यासमा आउनु पर्यो, त्यो समाजलाई मैले उपन्यास छर्लङ्ग देखाउनु पर्यो भनेर मैले समानान्तर आकाश उपन्यास लेखेँ। त्यो उपन्यासले साझा पुरस्कार पनि पायो 62 सालमा, र यो ब्याचलर लेभलमा त्यो कोर्समा पनि राखेँ, पाठ्यक्रममा पनि राखेँ।
हजुर, जस्तो त्यहाँको यहाँले अब रचना गर्भको कुरा गर्नुभयो, तर अब अहिले त्यति बेला यहाँले देखेको त्यो प्रत्यक्ष समाज र आजको समाजलाई चाहिँ कसरी हेर्नुभएको छ? केही परिवर्तन त भयो नि होइन 30 वर्षमा?
होइन, परिवर्तन भयो। अब 30 वर्ष मैले जब त्यहाँ गोर्खामा गएँ, महिलाहरू बोल्न सक्दैनथे, उनीहरू एकदम पीडित होइन, शोषित थिए।
हजुर, कस्तो खालको देख्नुभयो?
तर अहिले ती महिलाहरू अहिले बोल्न सक्ने भए, उनीहरू पनि समाजमा आफ्नो हक र अधिकारको कुरा गर्न सक्ने भए। अब समाजमा त परिवर्तन आयो नि। अब त्यहाँ महिलाहरूले पहिला पढ्दैन थियो, अब उनीहरू शिक्षित भए, पढे होइन। अब त्यहाँ समाजमा चाहिँ निश्चय पनि त्यो 30 वर्ष अगाडिको समाज र अहिले समाजमा त परिवर्तन आएकै छ, त्यो मान्नै पर्छ। जस्तो कि अब अहिले हाम्रो काठमाडौँ र अरू सहरको त कुरा नगरौँ, ग्रामीण समाजमा पनि अहिले महिलाहरू सचेत भएका छन्। त्यसकारण परिवर्तन छ, परिवर्तन भएको छ, महिलाहरूको जीवनमा अलिकति सुधार त आएको छ।
हजुर, जस्तो पछिल्लो समय अब कानुनको रूपमा पनि महिलाहरूलाई निकै फराकिलो सुविधा पनि आएको छ, शिक्षाको हिसाबमा र अवसरको हिसाबमा आए पनि यहाँले भन्नुभएको जस्तो समानान्तर होइन पुरुष र महिलाको बराबर अधिकार सुनिश्चित चाहिँ अझै भएको देखिँदैन, के भन्नुहुन्छ?
होइन, कानुनले पनि समान छ, सबै कुराले मान्छेले महिला र पुरुषमा विभेद, हामी समान छौँ। भाषणहरूमा, नेताहरूको भाषणमा हरेकतिर त्यो सुनिन्छ हामी, तर वास्तवमा अहिले पनि समान छैन, विभेद छ, घर घरमा विभेद छ।
छैन।
म तपाईँलाई एउटा सानो अब कुरै कुरामा भनौँ, अब म एकदमै सक्षम छु, मैले पनि भनौँ उच्च शिक्षा हासिल गरेको छु।
हजुर,
अब मेरो श्रीमानले पनि उच्च शिक्षा, उहाँले पनि उत्तिकै कमाउनुहुन्छ, मैले पनि उत्तिकै कमाउँछु होइन। तर घरमा ऊ पुरुष भएर आफ्नो उच्च स्थानमा रहन्छ र उसले आफ्नो पुरुष म तिमीभन्दा श्रेष्ठ छु भन्ने देखाइरहेको हुन्छ होइन। घरमा पनि तपाईँले महिलाले सबै काम गरिरहनु परेको हुन्छ होइन। पुरुषहरूले चाहिँ नि भनौँ न उत्तिकै के भन्छ ओहदामा उत्तिकै तलब खाइरहे तापनि सधैँ उसले आफूलाई उच्च ठान्छ। समाजले पनि उच्च नै, पुरुष महिलाभन्दा पुरुष त लोग्ने मान्छे त स्वास्थ्यभन्दा स्वास्थ्य अलिक दर्जा ठुलै हो भन्ने अझ पनि त्यस्तो सोच छ।
भनेपछि हाम्रो समाजमा अझै पुरुषवादी चिन्तन, पितृसत्ता सोच चाहिँ अझै पनि घटेको छैन कि कम चाहिँ भयो?
छैन त्यो किन होइन, यस्तो के हाम्रो समाज पितृसत्तात्मक समाज, त्यो सोच जो पहिला छ त्यो सोच पनि हतपत जाँदैन क्या। त्यो केटाकेटीदेखि हाम्रो समाजमा जरो गाडेको त्यो सोच हतपत जाँदैन। मैले अहिले शिक्षित पुरुषहरूको पनि अलिकति त्यस्तै देखेको छु, व्यवहार पनि देखेको छु। तर परिवर्तन त भएको छ, परिवर्तन सोचमा अलिकति परिवर्तन भएको छ, सुधार भएको छ।
तर सोच त छ है, अहिलेसम्म हटेको छैन।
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 तर यो पितृसत्ता सोच भनौँ न एउटा, त्यो चाहिँ फेरि पुरुषमा मात्र होइन महिलामा पनि यो चाहिँ लागू भएको छ भनिन्छ नि, कसरी हेर्नु भएको छ?
होइन, अब आजकल यहाँ साँच्चै भनौँ भने अब यसो हेर्दाखेरि मैले यसो अब अहिलेको सबै कुरा सामाजिक यता गतिविधिहरू देख्दा अलिकति महिलाहरू पनि अलिकति अलि उच्छृङ्खल भइरहेछ। जुन अधिकार र न्याय, जुन अधिकार उनीहरूले उपभोग गरिरहेछ, अझ त्यो बढी पनि उनीहरूले दुरुपयोग गरिरहेछ।
दुरुपयोग गरिरहेछ। हजुर।
त्यो चाहिँ राम्रो पक्ष होइन। अधिकार पाएँ भनेर त्यो एकदम उच्छृङ्खल हुनु त राम्रो होइन समाजमा, होइन? समाजलाई त एउटा अनुशासित हुनु। तर अहिले महिलाहरू अलि विशृङ्खल उच्छृङ्खल पनि भइरहेछ।
दर्शकहरूलाई होइन हेरिरहनु भएको छ यहाँलाई, हजुरको एकदमै सुमधुर स्वरको गीत सुनाउने समय आएको छ, एउटा गीत गाइदिनुहोस् न।
फेरि अनि मैले नयाँ गीतै गाउँछु है त, भर्खरै रेकर्ड गरेको।
हजुर हजुर हजुर, नयाँ गाइदिनुहोस्।
त्यसमा चाहिँ यो रचना मेरै, सङ्गीत चाहिँ नि वरिष्ठ सङ्गीतकार राजु सिंहको। म यसो गुनगुनाउँछु। यो गीत चाहिँ नि मेरो श्रीमान जुन बितेपछि होइन, एउटा जुन अनुभूति मलाई भयो नि एक्लो जीवनको, त्यही अनुभूतिलाई मैले गीतको माध्यमबाट अलिकति प्रस्तुत गरेकी छु। अब त्यस्तै सोच आयो होइन, त्यस्तै लेख्नु मन लागेर मैले लेखेँ। र यो गीत चाहिँ नि अब म सानो टुक्रा सुनाउँछु। आकाश उस्तै छ घाम, उस्तै छ जुन तारा, उस्तै आकाश उस्तै छ घाम, उस्तै छ जुन तारा, छैन केवल साथमा, छैन केवल साथमा मेरो जीवनको सहारा, मेरो जीवनको सहारा, उस्तै आकाश उस्तै छ घाम, उस्तै छ जुन तारा। कसरी बिर्सु त्यो गोरेटोमा हात समाई हिँडेको, कसरी बिर्सु त्यो गोरेटोमा हात समाई हिँडेको, काटौँला सँगै सुख र दुःख तिमीले भनेको, निर्मोही बिचै बाटोमा छोडी गयो नि मलाई, काट्दैछु रात आँसुले सधैँ सिरानी भिजाई, सिरानी भिजाई, उस्तै आकाश उस्तै घाम उस्तै छ जुन तारा, उस्तै आकाश उस्तै छ घाम उस्तै जुन तारा।
छ घाम उस्तै छ जुन तारा, होइन?
आकाश केवल छैन साथमा मेरो जीवनको सहारा।
जस्तै यस्तै कस्तो मर्मस्पर्शी शब्द होइन। यहाँ हुन त अब यहाँ राम्रो एउटा गीतकार आख्यानकार, तर जीवनमा भोगेका कुरालाई चाहिँ सिर्जनामा यसरी उतार्दाखेरि होइन, र अब अहिले प्रसङ्ग पनि यहाँले जोड्नुभयो, यो वास्तवमा जीवनसाथीको परिभाषा चाहिँ कसरी बुझ्नु भएको छ जीवनसाथीको कुरा?
अब जीवन साथीको त एउटा जीवनमा ठुलो आवश्यकता हुन्छ होइन। जीवन साथीसँग नै हामी जीवन बिताउँदा धेरै सङ्घर्ष गर्नु परे पनि एक अर्काको सहयोग र साथले त्यो सङ्घर्ष चाहिँ नि सजिलो हुन्छ के। अब त्यसले एक अर्काको त पूरक हो नि, जीवनमा पति पत्नी एक अर्काको पूरक हो होइन। र त्यो सँगै बिताएको जीवनको यो जुन समुद्रता छ नि, त्यो मिठोपन त्यो एक्लै बाँच्दाखेरि त्यसको धेरै नै दुःखद अनुभूति हुन्छ होइन। एक अर्कालाई गुमाउनु पर्दा मनमा ठुलो चोट र वियोग र एउटा एक्लोपनाको आभास हुन्छ। त्यसैले बहिनी मैले यहाँ तपाईँले सुनिरहनुपर्छ, म धेरै जसो गीतहरू गाइरहेछु, त्यो आफ्नो दुःख भुल्नुलाई पनि हो। गाउँदाखेरि एक किसिमको आत्मसन्तोष हुन्छ र र त्यसैले पनि किनभने सङ्गीत त्यस्तो हो, त्यसले उज्यालो दिन्छ, जस्तो अँध्यारोमा पनि त्यसले प्रकाश दिन्छ। त्यसको हाम्रो मनको अँध्यारोलाई सङ्गीतले एउटा प्रकाश दिने हुनाले त्यो गीतको माध्यमबाट गीत गाएर, गीत लेखेर, अझ साहित्यिक सिर्जना गरेर र मैले आफ्नो जीवनको भोगाइलाई एउटा सुखद र सजिलो रमाइलो अलिकति भए पनि बनाउने प्रयास गरिरहेको छु।
हजुर, यहाँले प्रत्यक्ष अब आफ्नो एउटा जीवनलाई एक्लो महसुस गर्दै लेख्नुभएका शब्दावलीले हामीलाई पनि भावुक बनाएको छ। हामी अलि प्रसङ्ग बदलौँ पनि। यो एक झुलको घाम भनेर लेख्नुभएको छ, यो हजुर, यो एक झुलको घाम कहिले? हजुर, कथा सङ्ग्रह, यो यसको बारेमा अलिकति के भनिदिनु?
कथासङ्ग्रह। यो एक झुलुको घाम चाहिँ 75 पछि 70 पछिको विभिन्न पत्र पत्रिकामा जुन मैले कथा लेखेँ नि त्यसलाई सङ्ग्रहित गरेर प्रकाशन गरेँ।
हजुर, अहिलेसम्म यहाँका कतिवटा कृतिहरू प्रकाशन भए?
मैले हेर्नुहोस् 2022 सालमा मैले कथा लेखन गरेँ। हेर्नु अब भन्नुहोस् त कति वर्ष भयो।
हजुर हजुर,
त्यतिखेर म भर्खर 15-16 वर्ष थिएँ होइन। यो 22 सालमा पहिलो मैले कथाबाट नै आफ्नो साहित्यिक यात्रा सुरु गरेँ र अहिलेसम्म मैले 8वटा कथा सङ्ग्रह मेरो प्रकाशित भए अनि 3वटा उपन्यास प्रकाशित भए।
कथाबाटै सुरु। हजुर
एउटा उपन्यास चाहिँ नि समानान्तर आकाश चाहिँ नि अङ्ग्रेजीमा पनि अनुवाद भइसक्यो र अहिले फेरि म एउटा कथा त लेखि नै रहेको छु विभिन्न पत्रिका अहिले पनि छापिरहेको छु र चाहिँ नि उपन्यास लेख्न म अलिकति मानसिक रूपले तयार भइसकेको छैन। मेरो अब अर्को योजना चाहिँ उपन्यास लेख्ने हो अथवा मेरो जीवन संस्मरण।
हजुर, संस्मरण।
अनि त्यो संस्मरण चाहिँ मैले सुरु गरेँ होइन।
हजुर
त्यस कारण संस्मरण पहिला सक्छु अनि त्यसपछि अनि उपन्यास।
हजुर हजुर, जस्तो यहाँले आफूले मात्र लेख्नु भएन, आफू जस्तै लेख्ने दिदीबहिनीलाई हौसला प्रदान गर्नलाई पनि साहित्यिक संस्था नारी को एउटा साहित्यिक संस्था गुन्जनको पनि स्थापना गर्नुभयो। अलिकति हाम्रो गुन्जनको बारेमा पनि भनिदिनुहोस् न।
हस् हस्। म चाहिँ नि पहिला एकदमै एकदमै एक्टिभ थिएँ के।
हजुर
अब विभिन्न अन्तर्राष्ट्रिय संस्थामा राम्रै पदमा प्रोग्राम कोअर्डिनेटर, प्रोग्राम अफिसर भएर विभिन्न जिल्लामा महिला शिक्षा, महिला स्वास्थ्य, महिला सशक्तिकरणमा मैले काम गरेँ प्रोग्राम अफिसर भएर। अनि तर मेरो त्यतिखेर चाहिँ नि धेरै व्यस्तताले मैले लेखनमा अलि मेरो कम भइरहेको थियो कि। अनि त्यस कारण मैले के सोचेँ भने अब यो शान्ति सधैँ यो नोकरी गरेर जिन्दगी बिताउनु सट्टा अब आफ्नो जुन जीवनको उद्देश्य लेखनलाई पनि म अलि अगाडि अघिल्तिर बढाउनु पर्यो अब भनेर मैले यो नोकरी छोडेँ होइन। मैले त्यति राम्रो मेरो ओहदा थियो होइन, राम्रो कमाइ पनि भइरहेको थियो। मैले छोडेर अनि मैले चाहिँ अब मेरो जीवनलाई चाहिँ नि म साहित्यतर्फ नै मोड्छु भनेर अनि मैले के गर्ने त भन्दाखेरि त्यतिखेर महिला साहित्यकारहरू एक आपसमा त्यति आबद्ध थिएनन्, उनीहरूको भेटघाट हुन्थ्यो तर एक अर्कासँग भेट्ने होइन, साहित्यिक कार्यक्रममा त भेट्थे तर एक आपसमा निरन्तर भेट्ने, आफ्ना कुराहरू, आफ्ना लेखनहरू, आफ्नो सृजनालाई एक अर्कामा सेयर गर्ने त्यस्तो चाहिँ नि थिएन, किनकि एउटा प्लेटफर्म थिएन के। अनि मैले सोचेँ कि अब एउटा महिला साहित्यकारको एउटा प्लेटफर्म, एउटा संस्था, मञ्च चाहियो भनेर अनि मैले विभिन्न महिला साहित्यकारलाई सोचेँ, भेट्ने गरेँ। यसरी हामीले एउटा महिला साहित्यकार मञ्च एउटा हामीले बनाउनु पर्यो भने अनि विभिन्न मेरा अग्रज साहित्यकारहरू ईश्वर बल, कृष्ण सिंह प्रधान होइन, अनि
हजुर,
हाम्रा अन्य अग्रज साहित्यकारहरूलाई पनि मैले उहाँहरूलाई भेटेर मेरो आफ्नो इच्छा व्यक्त गरेँ होइन। अनि उहाँहरूले पनि यो राम्रो कुरा हो, तिमी गर्न पनि सक्छौ, हुन्छ, राम्रो कुरा, हामी पनि सहयोग गर्छौँ भन्ने उहाँहरूको पनि मैले आशीर्वाद पाएँ। र मैले चाहिँ नि अनि सबै महिला साहित्यकारलाई भेट्न सुरु गरेँ। एक वर्ष जति म गृह कार्यमै लागेँ। अनि 12जना महिलाहरूलाई चाहिँ उहाँहरूले समेटेर महिलाहरू कथा लेख्ने, कवि, समालोचना होइन, निबन्ध, अनुवाद, हरेक पत्रकार, हरेक क्षेत्रका महिलाहरूलाई समेटेर एउटा संस्था हामीले खोल्यौँ, गुन्जन भनेर नामाकरण गऱ्यौँ। त्यो पहिलो त्यसको जुन संस्था खोल्नलाई मेरै घरमा हामी जुटेका थियौँ र त्यहाँ हामी त्यहीँ गुन्जन भन्ने नामाकरण पनि भएर अब यो संस्था चाहिँ अहिले 28 वर्षमा हिँडिरहेको छ।
हिँडिरहेको छ।
त्यस कारण मलाई यति खुसी लाग्छ। एउटा यसको गर्भाधान मैले गरेँ हुन त सबै साथीहरूले यसका संस्थापकहरूले धेरै सहयोग गरे, अगाडि बढाए होइन, उहाँहरूको पनि ठुलो तर एउटा आमा मैले गर्भाधान गरेर यो संस्था फलेको फुलेको अहिले चाहिँ एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। एउटा राम्रो साहित्यिक क्षेत्रमा एउटा राम्रो आफ्नै छुट्टै पहिचान छ। त्यसले गर्दा म एकदम खुसी छु, हर्षित छु।
यहाँलाई सायद अब गुन्जनकै आमा नै भनेर सम्बोधन गर्नुहुन्छ र पछिल्लो समय जति यहाँले नारी स्रष्टाहरूलाई एउटा मञ्च तयार गरिदिनु भयो र आज 28 वर्षको यात्रामा छ, यो 28 वर्षको यात्रामा कति चाहिँ यहाँले सोचेका जस्ता चाहिँ सृजनशील नारी स्रष्टाहरू जन्मिनुभयो?
होइन, म के भन्न चाहन्छु, ठोकेरै भन्न चाहन्छु भने यो संस्थामा जति पनि महिलाहरू आबद्ध भए नि उहाँले चाहिँ नि यो संस्थालाई अघिल्तिर माथि नबढाइकन आफ्नो सृजनामा पनि उहाँले ठुलो मतलब सहभागिता जनाए के। धेरैले चाहिँ नि थुप्रैले किताबहरू पनि लेखे होइन, अगाडि पनि बढिरहेका छन्। नयाँ नयाँ जो यहाँ संस्था आबद्ध उहाँले पनि लेखनमा अघिल्तिर बढिरहनु भएको छ, किताबहरू लेखिरहनु भएको छ, विभिन्न कार्यक्रममा सहभागिता जनाएर यो संस्थालाई हराभरा गराउनको साथै समाजमा चाहिँ नि एउटा योगदान साहित्यिक क्षेत्रमा यो संस्थाले मात्रै यसमा आबद्ध महिला साहित्यकारले पनि एउटा विशेष योगदान पुर्याइरहेको जस्तो लाग्छ मलाई।
हजुर, यसरी नारीहरू अगाडि आइरहँदा होइन, अब अहिले हामीले समानान्तर आकाशको कुरा गरिरहँदाखेरिको अवस्था र अहिले नारीहरू चाहिँ हरेक क्षेत्रबाट अगाडि आइरहँदा भोलिका दिनमा अझै नारीहरूले के चाहिँ गर्न बाँकी छ भन्ने देख्नु भएको छ?
यस्तो के अब यो त निरन्तर प्रक्रिया हो अगाडि बढ्ने भन्ने कुरा। हिजोभन्दा हाम्रो मुवाहरूको पालाभन्दा हामी अलिकति स्वतन्त्र भयौँ, शिक्षित भयौँ, अघिल्तिर बढ्यौँ होइन। यो त निरन्तर जाने प्रक्रिया हो। अब भोलि पनि अहिलेको जुन महिलाहरू जुन अहिले जुन ठाउँमा छ, निश्चित पनि भोलि गएर अझ अन्य क्षेत्रमा पनि महिलाहरू लागिरहनेछ, उहाँहरूको योगदान भइरहनेछ र महिलाहरूको निरन्तर विकास र हुँदै जानेछ। किन यो त प्रक्रिया हो नि, गइरहने चलिरहने प्रक्रिया हो। मलाई कस्तो लाग्छ भने अहिले महिलाहरू धेरै सचेत छन्, धेरै क्षेत्रमा अघि बढिरहेका छन्, अलि सङ्घर्षशील पनि छन्। निश्चय पनि केही वर्षमा अझ महिलाहरू अझ बढी अघिल्तिर बढ्नेछन्।
जस्ता जो साहित्य सिर्जनामा आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ र आउन चाहनुहुन्छ पनि साहित्यिक क्षेत्रमा र सँगसँगै साङ्गीतिक क्षेत्रमा पनि आउँदै गरेका नवस्रष्टालाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो के भाइ बहिनी, अब उपदेश त के दिने र होइन, म माथि कहाँ त्यति जान्ने सुन्ने हो र, अलिअलि लेखेको, अलिअलि आफूले केही केही योगदान पुर्याएको मात्रै हुँ। तर जुन मैले यो साङ्गीतिक र साहित्यिक क्षेत्रमा जुन मैले अलिकति पनि योगदान पुर्याउन सकेँ, त्यसको आधारमा म के भन्न चाहन्छु भने साहित्यिक क्षेत्रमा पनि महिलाहरू अझै पनि कम छ। पहिला त धेरै नै कम थियो हाम्रो पालामा, अहिले धेरै अलि बढेका छन् महिलाहरू। अब साहित्यिक क्षेत्रमा पनि महिलाहरू कमै छन्, हेर्नुहोस् कि उहाँहरू थोरै नै छन्। र साङ्गीतिक क्षेत्रमा पनि पुरुषको तुलनामा, किनभने महिलाहरूलाई अब यो जुन यो साहित्यिक साङ्गीतिक क्षेत्रमा घर परिवार छोडेर लागिरहन गाह्रै छ। त्यसकारण धेरै महिलाहरू यसमा चाहेर पनि अगाडि बढ्न सकिरहेका छैनन्। जति बढिरहेका छन् तिनीहरू सङ्घर्ष गरेर नै अघि बढिरहेका छन्। त्यसैले अब साहित्यिक क्षेत्रमा चाहिँ नि जति पनि महिलाहरू आउन चाहन्छु उहाँलाई धेरै स्वागत छ, आउनुपर्छ होइन। धेरैदेखि धेरै स्वागत गरेर उहाँहरूलाई म साहित्यिक क्षेत्रमा आउन उहाँहरूलाई म उत्साह पनि दिन चाहन्छु, प्रेरणा पनि दिन चाहन्छु। तर साहित्यिक क्षेत्रमा आउनलाई चाहिँ नि यो क्षेत्र सजिलो क्षेत्र होइन। यसमा अध्ययन हुनुपर्छ, हेर्नुहोस्, साधना हुनुपर्छ होइन। यसमा चाहिँ त्यत्तिकै म साहित्यकार बन्छु भने दुईवटा कविता लेखेर यसो लेखेर म साहित्यकार भनेर घमण्ड गर्ने होइन। यो क्षेत्रमा आउनलाई, यसमा पहिचान बनाउनलाई सङ्घर्षै गर्नुपर्छ, आफूले धेरै नै मेहनत पनि गर्नुपर्छ, साधना गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यो अलिक कमी छ आजकल। लेख्न त सबैलाई रहर लाग्छ, धेरै लेखिकाहरू लेखकहरू जन्मिरहेका छन्, त्यो राम्रो कुरा हो। तर अध्ययनमा चाहिँ त्यति साह्रो अध्ययनशील छैनन् कि भन्ने जस्तो मलाई लाग्छ है। अनि अर्को साङ्गीतिक क्षेत्रमा पनि महिलाहरू आइरहेका छन्, राम्रो राम्रो महिलाहरू, धेरै बहिनीहरूले राम्रो राम्रो गीत गाएर आफ्नो स्थान ओगटिरहेका छन्, त्यो राम्रो कुरा हो। तर उहाँले पनि साङ्गीतिक जुन अध्ययन, सङ्गीतको शिक्षा लिएर आयो भने, आउनुभयो भने धेरै राम्रो हुन्छ। रहर मात्रै गरेर हुँदैन, रहर त सबैलाई आउँछ। म पनि राम्रो साहित्यकारको बारेमा राम्रो गायिका, त्यो रहरले माथि पुग्दैन। त्यसको लागि सङ्घर्ष, अध्ययन, लगन पनि हुनुपर्छ, साधना पनि हुनुपर्छ। त्यति भयो भने सुनमा सुगन्ध हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ, लामो अन्तरङ्ग पनि गरिसकेका छौँ। एउटा गीत गुनगुनाइदिनुहोस्।
फेरि कति गाउने दर्शकहरूलाई फेरि धेरै गीत
हजुर। होइन, हजुरको स्वर होइन, हजुरको स्वर नै एकदम सुनिरहन मन लाग्छ। पुरानो गीत हजुरले गाउनुभएको थियो नि एकचोटि।
पुरानो पुरानो, हस् हस्, म पुरानो गीत गाउँछु है त।
हजुर, मलाई नि असाध्यै मनपर्छ।
हस्, यो चाहिँ नि 38 सालतिरको गीत हो होइन।
हजुर।
मैले रेडियोमा गाएको थिएँ र धेरै चर्चित पनि भएको थियो त्यो गीत।
हजुर,
यो चाहिँ राम थापाको सङ्गीत होइन, यो दैवज्ञ न्यौपानेको उहाँको रचना शब्द।
शब्द रचना। हजुर, उहाँहरूको
उहाँले पनि साह्रै मन पराउनु भएको थियो। आज उहाँ हुनुहुन्न हाम्रो माझ। म यही गीत मार्फत उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।
हजुर,
साउन आयो रिमझिम गरी, साउन आयो रिमझिम गरी, परदेशी आएन, चरीले गायो एकान्त पाखा, चरीले गायो एकान्त पाखा, मनले गाएन। साउन आयो रिमझिम गरी, सम्हाली राखे रहर आफ्ना नछुटुन् भनेर, सम्हाली राखे रहर आफ्ना नछुटुन् भनेर, बटुली राखे मनका आशा, बटुली राखे मनका आशा, नवैलुन् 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 भनेर। बादलमाथि बादल छायो, बादलमाथि बादल छायो, हिरण छाएन, म सुम्पिदिन्थे बैसका दिन, म सुम्पिदिन्थे बैसका दिन, वैशालो आएन। साउन आयो रिमझिम गरी, साउन आयो रिमझिम गरी।
असाध्यै सुन्दर, सुनिरहन मन लाग्ने हजुरको स्वर। रेडियोमा धेरै धेरैचोटि सुनेको, अब हामी जन्मिएको बेलामा रेकर्ड गरेको गीत अब अहिले आएर सुन्न पाउँदा हामीलाई पनि भाग्य भनी ठानिरहेछौँ।
यो धेरै नै लोकप्रिय, त्यो बेला एकदम लोकप्रिय गीत हो यो एकदम।
हजुर, एकदमै हो नि त। यहाँको सुमधुर स्वर, आवाज होइन, यी कुराहरू हामीलाई सुनिरहन मन लागिरहेको छ, तर समयले हामीलाई बिदा गर्न भनिरहेको छ। यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँले पनि समय लिएर यत्रो मेरो घरसम्म आएर होइन यसरी साक्षात्कार गर्नुभयो। यहाँलाई पनि धेरै धेरै म धन्यवाद छु र आभार पनि प्रकट गर्छु।
हजुर
बहिनीको निरन्तर प्रगतिको पनि कामना गर्छु।
हजुर, धन्यवाद। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र आज शब्दचौतारी कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार, आख्यानकार र सङ्गीत क्षेत्रका हस्ती पद्मावती सिँह। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई मञ्जरीलाई बिदा दिनुहोस्। नमस्कार।